चाहिँ एकछिन पानी परेर एकदम स्टप भइरहेको छ। यो चाहिँ हल्का रमाइलोको सुटिङ सेट हो। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, तिमीसँगै बग्ने सागर सुकाएर
यति गर्न हो।
आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो। धन्यवाद।
वाउ,
तर मेरो आज धेरै खुलेको छैन, त्यो माथिको स्वरहरू गएको छैन होइन?
हो।
पिरो खाएँ भन्नु न।
बाहिरको वेदर पनि त्यस्तै छ नि त।
हो, त्यो स्वर खुलेको छैन,
आकाश नै खुले होइन।
हाई नोट्सहरू गएन भन न।
हाई नोट्सहरू गएन भन्नुभएको छ।
त्यो नोट्समा घाउ भएको होला क्या,
होइन नर्स।
घाउ भएको बेला त्यस्तै हुन्छ क्या।
अब अर्को किचर
यो चाहिँ हाम्रो गाइज
मेरो पनि त्यो
ल है, अब अर्को है, अब अर्को है।
वाटर ब्रेक थियो, वाटरको रेनी ब्रेक थियो। कुन?
अब चाहिँ कस्तो प्रमोट गरेर
अब कतापट्टि छ लाइट? एकै ठाउँ हुनु पऱ्यो क्या। ऊ त्यहाँ पूजन नि त्यहाँ जाऊ, म उ त्यहाँ बस्छु।
उता जानु न।
मेरो
यसो गर्नु न मामा, हजुर यहाँ बसेर गाउने, अरू हामी सबैजना यहाँ बस्ने।
ल
यहाँबाट खिच ल, आउने रियल घटना हो नि त यो।
कहाँ गएको त नि दादा फेरि?
ल ल यहाँ दादा, ओके बस्नु बस्नु खिच्नु है।
यता आउनु,
हामी यहाँ बस्नु पऱ्यो।
दादा सुरज दा बस्नु न यहाँ, आयो सबैजना बस्नु
हामी रोलमै छौँ है यहाँ।
के गर्ने?
बस्नु न, म एउटा मेरो कथा सुनाउँछु क्या।
म चाहिँ कसरी छु नि हो,
नमस्ते है, नमस्ते होइन।
नमस्ते, मेरो नमस्ते।
होइन यस्तो हुन्छ, मेरो एउटा घटना सुनाउन लागेको मैले चाहिँ होइन,
घटनै
तिमी खिच्न बस्ने होइन?
घटना नै एकदम रमाइलो फन्नी घटना छ है। यो चाहिँ खास काठमाडौँको नयाँ बजार बस्दाखेरि मलाई चाहिँ जसले चाहिँ सुरुमा कोठामा बस्न दिएको थियो मेरो प्रिय भतिज रामचन्द्र श्रेष्ठ, मैले यहीँबाट तँलाई मैले सम्झेँ बाबु, किनभने मलाई लाइफमा चाहिँ उसले चाहिँ 9 वर्ष म उसको रुममा बसेको है।
ज्यू। ए 9 वर्षसम्ममा उसलाई केही गाह्रो भएन?
अनि नयाँ बजारमा के होइन, त्यो हाम्रो त्यस्तो हुँदैन होइन, बस्यो उसले मलाई राख्यो, हामी दुईजना काका भतिज बस्थ्यौँ, रमाइलो हुन्थ्यो होइन।
ए अँ
अनि त्यहाँ चाहिँ फलफुल चोक भन्ने, अझै नर्सरी चोक भन्ने थियो होइन। अनि त्यहाँनिर मेरो भतिजको एकजना साथी थियो, उहाँको चाहिँ स्टेसनरी पसल अहिले पनि छ। अनि मैले पनि भतिज भतिज भन्थेँ होइन। अनि उहाँको चाहिँ के थियो भन्दाखेरि स्टेसनरीमा भतिज, म मेरो भतिज रामचन्द्र बसिरहेको थिएँ, म चाहिँ बल्छी ध्रुवे भनेर चिनिसकेको थिएँ क्या। अनि त्यसपछि अब यस्तो थियो, यो हिँडेर देखाउनु पर्छ होइन, म बसिरहेको थिएँ होइन।
ए
अनि त्यसपछि दुईजना केटीहरू आयो क्या, केटीहरू आयो अनि त्यसपछि यस्तो गऱ्यो, ट्याक्क मलाई भित्र देख्यो नि त होइन। भित्र देखेपछि आएको तिनीहरू क्या एक्साइटेड भएर आयो नि त होइन। अनि बार चाहिँ थाहा थिएन होइन, एकदम रियल है।
के बार थियो त्यो?
अनि एक्साइटेड भएर आयो, त्यसपछि आमा तपाईँ बल्छी ध्रुवे हो भने नि, हो हो बल्छी ध्रुवे हो। अब सान भयो नि त मेरो होइन। त्यसपछि फेरि साँच्चीकै तपाईँ बल्छी ध्रुवे हो नि, हो हो भने त्यसपछि त्यो छोएन।
एकछिन छोएर पनि हेऱ्यो।
त्यसपछि हो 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 बल्छी ध्रुवे नै हो भने त्यसपछि त त्यो केटीले के भन्थ्यो थाहा छ, एकदम एक्साइटेड थियो नि त नि, ल टिभीमा त राम्रो थियो त।
त्यसपछि हजुरको रियाक्सन के थियो? अनि के थियो रियाक्सन?
त्यसको यो मलाई लाग्छ भूकम्प एरामतिर हो क्या यो कुरा।
कति सालको कुरा हो?
त्यहाँबाट पछि सुन्नु न, मामाले कति दिन खाना खाएन अरे थाहा छ?
भूकम्प? ए 70।
5 दिन खाना खाएन अरे होइन मामा?
अनि त्यसपछि हजुरले के भन्नुभयो?
त्यसपछि म त बोल्दै बोलिनँ नि।
भनेको ओए
राम्रो भन्छ
ठाउँै राखेन भने के भन्नु?
पहिला भने छुइनँ, त्यहाँबाट पछि मामाले 5 दिन खाना खाना खाएको
यो रियल हो नि मेरो त, रियल काण्ड यार। मलाई त्यस्तो भन्नु
होइन मामा?
अनि रियाक्सन डाउन भयो होला होइन पुरै?
त्यो म त सुरुमा त यो थियो नि त होइन, त्यसपछि दुईजनाको अगाडि त खिस
क्या हिरो।
कथा कथा सकियो, सुन्नेलाई सुनको
पहिला शान्ति होला।
सुन्नु माला भन्नेलाई फुलको
माला,
भनेर
माला।
भन्नेलाई फुलको माला, यो कथा
छोरीको पछि
सुन्नुहोस् है,
तपाईँहरूलाई
यस्तो रमाइलो काण्ड छ नि भन्नु।
अब हजुरहरूलाई कस्तो लाग्छ बल्छी भाइ, हजुरहरू आफै भन्नुहोस्।
ल।
राम्रो लागे एक थिच्नुहोस्, नराम्रो।